श्री परमात्मने नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पृष्ठे ब्राह्म्यरमन्दमन्दरगिरे कावारकण्डोयना निन्द्रालोकमठाकृते भगवता श्वासानिला पान्तु वः। यस्सस्कारकलानुवर्तनुवसात् बेलानिवेनाम्बसां यातायातमतीन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यति। परमानन्द परम आनन्द सुखमय श्री हरिका कथा रसामृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोत्रेन्द्रिय वृन्दमा जय श्री राधे, शुभ प्रभातम। बडो आनन्दमय प्रभुका अमृतहरू छन्। शुकदेव स्वामीले भगवान श्रीहरिको वन्दन गर्नुहुन्छ। वंशी विभूषित कराम नवनीरधाभा पीताम्बराधरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्यो परमात्माका अमृत आस्वादन गरेर राजन कोही पनि प्राणीहरू अगाउँदैनन्, कारण अखण्ड आनन्द घन परमात्मा हुनुहुन्छ। साक्षात परब्रह्म विभुका अमृत आस्वादन गरेर देवहरू, ऋषि महामुनिजनहरू सर्वदा एकाकार भएर ध्यानधिष्ण्यम भगवानका माङ्गल्यमय स्वरूपको चिन्तन गर्दै एकाकार वृत्तिद्वारा बाहिरका स्वरूपहरूबाट, प्राकृतिक वस्तुहरूबाट अलग भएर कुटस्थ ब्रह्मज्ञानीहरू निर्माण मोहाजित सङ्ग दोष, सारा सङ्ग दोषहरूबाट रहित बनेर त्यो परमात्माको चिन्तन गर्दछ। सोही परमात्मा परब्रह्म विभुलाई आनन्दमय प्रकारद्वारा भगवान परब्रह्म विभुको आस्वादन गर्दछन्। त्यस्ता महामुनिजनहरूलाई म बारम्बार वन्दन गर्दछु। राजन, श्रुतदेवले भगवान परमात्माको दर्शन गरेर आनन्द लाभ गर्नुभएको छ। श्रुतिहरूले बारम्बार आख्यान गरे, वेदका ऋचाहरूले त्यो भगवान परमात्माको बारम्बार बोधन गर्दछन्, गराउँदछन्। सारा विश्व जसले बनायो उसले त्यो सारा सृष्टिको गतिलाई सारा बाहिरी प्रपञ्चहरूबाट रहित बनेर समुद्रमा परमात्मा क्षीराब्द शाही नामले शयन गरिबक्सिन्छ। क्षीराब्द नामले जब शयन गरिबक्सिन्छ, भगवानलाई जगाउनका लागि वेदद्वारा श्रुतिहरूले गान गर्दछन्। यिनै श्रुतिहरू जब भगवान परमात्मा विभु राजन सारा लीलाहरू समाप्त गरिबक्सेर एकाकार वृत्तिद्वारा श्री बदरी नारायण प्रभुमा बदरी विशालका समीपमा प्रभु राज गरिबक्सिन्छ। आज पनि सो बदरी विशालका परम सन्निधिमा जहाँ पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गा बहत निर्मल श्री बदरी नाथ विश्वम्भरम। जहाँ साक्षात प्रकारद्वारा गन्धमादन पर्वतको दिव्यमय छत्र छायामा गन्धमादन पर्वतका वरिपरि उम्रेका तुलसीहरू र अनेक प्रकारका वृक्षका सुवासनाहरू लिएर मन्दाकिनी भगवान परमात्मा शिवको आराधना गर्दै आउँदछिन्। यस्तै भगवान बद्री विशालमा अलकनन्दा आनन्द प्रदान गर्दै पाल्नुहुन्छ। त्यसो हुनाले बारम्बार देवहरूले स्तुति गर्दछन्, ऋषि मुनि महायोगेश्वरहरूले स्तुति गर्दछन्। पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गा बहति निर्मल बदरी नारायण विश्वम्भरम। साक्षात विश्वका पालनहार भगवान नारायण परमात्मा राजन ध्यानमा अवस्थित हुनुहुन्छ। ध्यानमा भगवानको चतुर्बाहु रूपमा श्री विग्रह स्वरूप स्थूल स्वरूपमा आज पनि पूजा हुने गर्दछ, वन्दन भइरहेको छ। त्यो परमात्मालाई वेदका ऋचा श्रुतिहरूले गान गरेर सकिएन, गान गरेर प्रभुलाई परवड कराउन सकिएन, किनकि परमात्मा परम ध्यानमा हुनुहुन्छ। त्यो अवस्थामा श्रुतिहरू जल बनेर प्रवाहित भए, जसलाई वसुधारा भन्दछ। यो वसुधाराको जल श्रुतिहरू वेदका ऋचाहरू जल बनेर बगेका छन् र त्यो जलमा भगवान परमात्मा अभिषेक लिनुहुन्छ। भगवान परमात्मा बदरी विशाल प्रभुको श्री सेवा हुने गर्दछ।
नारद महामुनिगणहरू, उद्धव, सम्पूर्ण अप्सरागणहरू आएर टाढैबाट विबुधा जनहरू लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कृत्वाङ्गलागमरितं सुमनोज्ञवेशः शब्दौति शब्द मधुरै मुरमर्दनं त्वां भूयात् बदर्यधिपति तव सुप्रभातम्। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात् बदर्यधिपति तव सुप्रभातम्। सारा यक्षहरूले गान गर्नुहुन्छ, देवहरूले गान गर्नुहुन्छ र भगवानलाई जगाउँदछ। वेदका ऋचाहरू जल बनेर बगेर दिव्यमय अलकनन्दाका दिव्यमय जलकण बनेर आउँदछन्। सो जलबाट तप्त कुण्डको जल अवस्थित भएका दिव्यमय उष्णोदकम निर्मलम च, यो जलबाट भगवान श्री बदरी विशाल प्रभुको आज पनि महाअभिषेक हुन्छ। विभूदा जनहरू बारम्बार बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण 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 नारायण नारायण, भजमन नारायण नारायण नारायण, सत्यनारायण सत्यनारायण सत्य नारायण नारायण नारायण, सत्य नारायण नारायण नारायण। भगवान परमात्माको स्तुति गर्दछन् र भगवानलाई दिव्यमय वेद ध्वनिद्वारा सर्वदा अभिषेक हुन्छ। विष्णु सहस्रनामद्वारा विष्णु विष्णु षटकारो भूत भव्यो मवत् प्रभो भूतकृत भूतभृत भावो भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानां परमां गति अव्यय पुरुषो साक्षी क्षेत्रज्ञ क्षर एव च योग योग विधान्नेता प्रधान पुरुषेश्वर नारसिंह बपु श्रीमान केशव गरुडप्रिय। अथवा भगवान परमात्माको दिव्यमय विष्णु सहस्रनामद्वारा तुलसी अर्चन, सहस्रनामद्वारा भगवानका मांगल्यमय अर्चन हुने गर्दछ। वेद ध्वनिद्वारा भगवानको अभिषेक हुने गर्दछ, वेदका मन्त्रहरूद्वारा। किन भन्दा भगवान परमात्मा ध्यानमा राज गरिबक्सेको छ। आनन्द बाहिरको सारा प्रकारका प्रपञ्चहरूलाई, सृष्टिको गतिलाई सुस्त दुरुस्त जीव मात्रको कल्याण होस् भन्ने भावनाले भगवानको ध्यान मुद्रा यो अवस्थित छ। यसैले यसलाई महामुनिजनले सिद्ध क्षेत्र भनिएको छ, ब्रह्म क्षेत्र भनिएको छ, ब्रह्म विवर्त क्षेत्र भनेर बताइएको छ। एकचोटि पनि मानव जुनी प्राप्त गरेर जनहरूले श्री बदरी विशाल श्री केदारनाथ प्रभुको दर्शन गर्नुपर्दछ। उसका देवता, उसका देवता, उसका देवता, कसैका देवता देवता जसले आराधना गरो उसैका देवता। जय श्री राधे। देवता कसैका हुन्नन्। त्यसैले आराधना जसले ज्यादा गरो उसैलाई कृपा प्रभुले बक्सिन्छ। भगवान त सर्वस्वतन्त्र भइबक्सिन्छ। आराधनाको भगवान श्रद्धाको भोको हुनुहुन्छ, भगवान बाँकी वस्तुहरूको भोको हुनुहुन्न। भगवानलाई विनिमय गर्न सकिँदैन, प्रभुको आशीर्वचन लिन सकिन्छ। त्यस्तो आनन्द घन परमात्माका राजन अमृत आस्वादन गर्दै बडो आनन्दले आफैमा आफै गजक्क भएका श्रुतिहरूले भगवानको गान गर्छन्। श्रुतयो वाच, श्रुतदेवले गान गर्नुभयो। बृहदुपलब्धमे ततवयन्त्यवशेषतया एत उदयास्तमयौ विकृते मृदिभा विकृतात् अत ऋषयो दधुस् त्वयि कृता सवसरितः कथमयथा भवन्ति भुवि दत्तपदानि नृणां। जय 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 हजा अजित दोष गृभृत गुणा। भगवानले बारम्बार परमात्मन माटाका धेरै घडाहरू बनेका छन्, माटाका धेरै प्रकारका कुमालेले भाँडा बनाउँदछ अनि भाँडा बनाएर कुनै घडा जस्ता बनाउँछ, गाग्रा जस्ता बनाउँछ, कुनै साना दियो जस्तो पनि बनाउँछ, कुनै साना ठुला कस्तो मन पर्दछ त्यस्तै बनाउँदछ र अनेक आफूलाई के के मन पर्छ सो सो चिज भरेर राख्दछ। वास्तवमा परमात्मा यो सृष्टिमा पनि सम्पूर्ण जीव मात्र एउटा पात्रमा, पृथ्वी रूपी पात्रमा अनेक प्रकारका मृतिकाहरूको सम्मिश्रण गरेर मृतिकाहरूबाट, माटोबाट नाना प्रकारका कुमालेले माटाका भाँडा बनाए झैँ बनाइबक्सिन्छ र त्यो परमात्मन फेरि ती बिस्तारै बिस्तारै गरेर अनेक नाम रूपमा तिनीहरू परिणत हुन्छन् र 84 लाख प्रकारका यी प्राणीहरू जो छन् परमात्मन, यी पनि सम्पूर्ण मृतिकाबाटै बनेका हुन्, माटोकै शरीर हो। हामीले अहङ्कार गर्नु परमात्मन मिथ्या छ, किनभने उपलब्धि नै छैन त्यसको। उपलब्धि बिनाको वस्तुले हुङ्कार गरेर के प्राप्त हुनेछ र? हुँदैन। त्यसो हुनाले ती माटाका भाँडाहरू बिस्तारै बिस्तारै गरेर पुराना हुँदै जान्छन् र पुनश्च गएर अघिकै ठाउँमा मिल्दछन्। अघिकै ठाउँमा भन्दाखेरिमा माटोमै गएर मिल्दछन्। फेरि अर्थ के रह्यो? अघि नाना प्रकारका नाम संज्ञाहरू दिएका मृतिकाहरू बनेका मूर्तिहरू, चित्रकारले बनाएका अनेक प्रकारका, कालीगरले बनाएका मूर्तिहरू, चित्रहरू अनेक प्रकारका थिए, तर अन्तिम रूपमा ती सबैको अन्तिम तत्त्व हो माटो, मृतिका। त्यो मृतिकाबाट अनेक नामहरू भए जस्तै यो सारा जगत पनि अनेक नामहरूले प्रख्यात भएको छ। जीवहरूको अनेक नामहरू छ, गति पनि अनेक प्रकारको छ। यो सम्पूर्ण गतिका गति आनन्दका पनि आनन्द प्रदान गर्नेवाला परमात्मन सर्वव्यापक स्वरूप हजुर मृतिका हुनुहुन्न, अथवा मृतिकारूप शरीरबाट बनेको शरीर जस्तै सुख वा दुःख भोग गर्नेवाला हुनुहुन्न। हजुर शुद्ध शान्त सनातन भइबक्सिन्छ। तर हामी जीवहरू भनेका त्यही पञ्चमहाभूतका शरीरले बनेको हुनाले सर्वदा प्रकारद्वारा सतो रजो र तमो गुणमा यी घुमिरहँदछ। यी मृतिकाहरू यो तिनै समयमा घुमिरहेको हुन्छ र त्योभन्दा माथि जो जन जान्दछन् परमात्मन, उनीहरूलाई बोधन हुन्छ कि बारम्बार मङ्गल्यमय परमात्माको स्वरूपलाई जसले बोधन गर्दछ, निर्माल्य परमात्माको स्वरूपलाई जसले जान्दछ, त्यो जीव मात्र बाहिरका विकृतिहरूबाट रहित बनेर एकाकार ब्रह्म चैतन्य रूप परमात्मा गएर ठ्याप्प मिल्दछ। भगवान नारायण वासुदेव सर्वम प्रभुमा गएर ट्याक्क मिल्दछ। फेरि बाहिरी वृत्ति भन्दा बाहिरी वृत्ति कहिल्यै पनि हुँदैन। माटोको चर्चा गरियो, श्रुतिले भन्दछन् बारम्बार परमात्मन न उदयास्तमयौ विकृति मृदि भाविकृतात् अतरितशयो दधुस्त्वयि मनोवचनाचरितम। त्यसो हुनाले यहाँ मन, बुद्धि, चित्त, अहङ्कारबाट ग्रसित भएका जीवहरू, प्राणीहरूले मूल वस्तुलाई भुलिदिन्छन्। परमात्माका माङ्गल्यमय गुणको आलम्बन गर्नुपर्ने हो, आस्वादन गर्नुपर्ने हो। सत्य वस्तुलाई यो चाहिँ सत्य हो भनेर अलिकति बोधन हुनुपर्ने हो। तर त्यही भएर भगवान त्यो अहङ्कारलाई छोडेर जो जनले यो मृतिका हो, यो माटोको शरीर हो, यो शरीर नाशवान छ, क्षणभङ्गुर छ भन्ने जानेर परमात्मनको चिन्तन गर्दछन्, उसैको कल्याण छ, उसैको जय हुन्छ। तर वास्तवमा भगवान निर्माल्य दर्शनम, परमात्माको जसले एजन गर्दछ नि, जसको हृदयमा निर्वाण मोहाजित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमा अव्ययम ततः। जसले मृतिकाको गतिलाई बुझेको छ, भगवानले आज्ञा भयो, हे अर्जुन, निर्माल नभएसम्म, विशुद्धिकरण नगरेसम्म ब्रह्म ज्ञान प्राप्त हुँदैन, ब्रह्मलाई जान्न सकिँदैन। परमात्मालाई जाने बिना मृतिकाको पहिचान हुन सक्दैन। मृतिकालाई नि मेरो भनेर बस्दा त्यसलाई छोडेर मृतिका फेरि त्यो गलित भएर गइहाल्दछ। मृतिकाको कुनै पनि आधार हुँदैन। त्यसो हुनाले यो परिवर्तनशील हुन्छ। बनिएका वस्तुहरू एक दिन नाश हुनेवाला छ। त्यसो हुनाले जो नाश नहुनेछ त्यसलाई भगवान भन्दछन्, त्यसलाई अव्यय स्वरूप नारायण भन्दछन्, त्यसलाई वासुदेव भन्दछन्। हे परमात्मन, हजुरको दर्शनले जसले उच्च स्वर गरेर दर्शनको लाभ लिँदछन्, गान गर्दछन्, तिनै जन कल्याणका विषयमा शोभित भएका हुन्छन्। मृतिकाका अनेक प्रकारका रूपहरूलाई जानेर यी सारा विश्व ब्रह्माण्डका प्राणीहरू जन्म र मृत्युका भोजनहरू हुन्। त्यसो हुनाले यी जन्मिरहन्छन्, अनेक प्रकारका रूप धारण गरिरहन्छन्। कोही पशु जुनीमा प्राप्त भइरहेका छन्, कोही मनुष्य जुनीमा प्राप्त भएका छन्, कोही देवताहरू भइरहेका छन्। कर्मको गति अनुसार आफूले गरिएका पुण्यात्मक पापात्मक कर्म अनुसार भोग भोगिरहेका छन्। अनि यताउता आनन्द लिनका लागि परिभ्रमण गरिरहेका छन्, तर आनन्दको गति मिल्दैन। किनभने ऋषि मुनि महायोगेश्वरहरू प्रभु त्यो मृतिकाको गतिलाई राम्रो जान्दछ। यो मृतिका रूप शरीरलाई प्रयोजन गरेर जति बेर अव्यय आत्मा रूप परमात्मा सर्वव्यापक पूर्वक हजुर रास गरिबक्सिन्छ, त्यसै समयमा बाहिरका वृत्तिहरू बिस्तारै समाप्त भएर ती जीवहरू अन्तरात्मामा नारायण प्रभुलाई दर्शन गर्दछन्। ती नै वास्तवमा आनन्द प्राप्त गर्दछन्, सुख प्राप्त गर्दछन्, नित्य नैमित्तिक आनन्द तो प्राप्त हुँदछ। फेरि जाग्रत स्वप्न सुषुप्तिका तुरीय अवस्था, यी सबै अवस्थामा पनि त्यो मृतिका भन्ने भावना हटेर मृतिकाभित्र रहेको गुह्यतम वस्तु नारायण परमात्मा शाश्वत विभुकै शरण पर्दछन्। त्यस्ता भगवान प्रभुको म शरण पर्दछु, बारम्बार वन्दन गर्दछु। त्यसैले जसले परमात्मन हजुरको वन्दन गर्दछ ती प्राणीहरू सर्वदा हजुरकै हुन्छन्, म सर्वदा हजुरकै शरण पर्दछु भनेर श्रुतदेवले भगवान परमात्माको मङ्गल्यमय गान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।